म कसरी बाँच्नु अब? म कसरी बाँच्नु? बाबु, बाबु, रसिक मलाई बाबु भनिदेऊ न एकचोटि, एकचोटि बाबु भन न। मेरो बाबु, बाबु भन न एकचोटि, बाबु भन।
ल माला लाउनु, यो माला यो खोल्नुपर्छ है माला। यो ऊ बान्नु हुँदैन है, निकाल्नु होला। ल अहिले अलिकति उता।
कहाँ जान्छु भन्नुभयो?
अब बाहिर जान्छु भनेर आन्दोलनमा गएर आउँछु, एकचोटि हेरेर पछि खाना आइहाल्छु नि भन्दा भनेर गयो आमालाई। अनि नजान भनेर त भनिहाल्छ आमाहरूले। भन्दाखेरि भन्दा भन्दाखेरि निस्क्यो क्या भाइ साथीहरूसँग निस्क्यो। एक दुई घन्टामा त हामीले लाइभ पनि हेरिरहेकै थियौँ। एक दुई घन्टामा त त्यो साथीहरूलाई खबर गर्यो क्या हामीले। लाइभ हेर्दाखेरि पनि आफ्नो भाइ भनेर चिनेन क्या हामीले। पुरै मुखमा लाएर चाहिँ गोली रगत दुइटा
गोली चाहिँ दुइटा लागेको रहेछ, एउटा मात्र लागेको भन्न ठानेको थियो। अनि हिजो पोस्टमार्टमको लागि सबै रिपोर्टको लागि चाहिँ उहाँहरूले चेकअप गर्दाखेरि चाहिँ दुईवटा गोली नै लागेको रहेछ कि एउटा चाहिँ यहाँबाट भएर घाँटीबाट निस्केको भयो, एउटा चाहिँ टाउकोबाट भनौँ होइन।
थाहा पायो।
अनि एउटा चाहिँ लाइक हिजोको रिपोर्टबाट थाहा भयो कि गोली दुइटै एकैचोटि नै सुट भएको रहेछ कि लाइक दुइटा गोली एकैचोटि सुट भएको चाहिँ जस्तो लाग्यो होइन, किनभने यताबाट एउटा यताबाट एउटा गएर एउटा चाहिँ यहाँ गाडेको जस्तो लाग्यो है।
डाक्टरलाई पनि त्यस्तै भन्यो,
किनभने हामीले हिजो यस्तो सबै भित्र नै चेक गर्दाखेरि चाहिँ यता दाँतको तलपट्टि पनि पुरा हामीले खाल्टो देख्यौँ कि दुइटा गोली चाहिँ सुट भएको चाहिँ जानकारी रिपोर्टमा चाहिँ त्यस्तो देखेको छ।
गाह्रैकै भन्यो डाक्टरलाई।
अब हामीले चाहिँ सुरुमा फर्स्ट एउटा मात्रै गोली भन्न ठानेको, तर दुइटा रहेछ। अनि त्यो प्रोटेस्टमा चाहिँ मेरो विनोद मामाले चाहिँ फर्स्ट गोली नै खानुभएको थियो। जस्तो कि उहाँ चाहिँ अब अगाडि नै हुनुहुन्थ्यो, संसद भवनको अगाडि नै हुनुहुन्थ्यो। अनि अब हिजोको रिपोर्टले चाहिँ दुइटा गोली नै खाएको चाहिँ हामीलाई जानकारी पाएका छौँ।
भनेपछि उहाँलाई गोली लाग्दा उहाँ संसद भवनमै हुनुहुन्थ्यो।
अगाडि नै हुनुहुन्थ्यो, जुन हाम्रो त्यो डन्डी थियो नि संसद भवनको मेन गेटको साइडतिरै हुनुहुन्थ्यो उहाँ।
उहाँ के गर्नु?
एउटा कुरा सोधौँ हजुरलाई, अहिले जुन सरकारले गरिरहेको निर्णय छ नि, त्यो प्रति तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न?
यो उहाँहरूले पनि गभर्मेन्टले यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु त भन्नुभयो होइन।
हजुर
त्यो पाउनको लागि हामीले 8 दिन त लगातार दिनका दिन डेली डेली आएर झगडै गर्नुपर्ने सिचुएसन पनि थियो होइन।
हजुर हजुर हजुर।
सजिलैसँग चाहिँ पाएन।